भक्तपुरका 16वटा ड्राइभिङ इन्स्टिच्युटहरूले सशुल्क टेन्डरको विरोध गर्दै आफूहरू निशुल्क दिन तयार भएको बताउँदै आइतबार कार्यालय प्रमुखलाई सशुल्क टेन्डर रद्द गर्न निवेदन दिएका छन्। सार्वजनिक खरिद ऐनमा स्पष्ट रूपमा व्यवस्था भए बमोजिम विगतका दिनमा भए अनुसार नै यातायात कार्यालयले निशुल्क ट्रायल परीक्षा सञ्चालनका लागि बोलपत्र आह्वान गर्नुपर्नेमा केही व्यवसायी र कर्मचारीको मिलेमतोमा सशुल्क टेन्डर आह्वान हुनु सिधै जनतालाई लुटतन्त्र भएको भक्तपुर मोटर ड्राइभिङका अध्यक्षले बताएका छन्। टेन्डर गरे पनि कति रुपियाँमा लाइसेन्सका लागि ट्रायल लिन पाउने हो सो कुरा अनि ट्रायल सेन्टरहरूले राख्नुपर्ने निश्चित बैंक ग्यारेन्टी एवं धरौटी केही नलिई केवल 15 दिनको सूचना निकाली 16औं दिनको दिन नै काम सक्ने हेतुले टेन्डर खुलाएको व्यवसायको आरोप छ। यता यातायात विभाग भक्तपुरका कार्यालयले आफ्नो वेबसाइट र सूचना पार्टीमा टेन्डर आह्वान नराखेको स्वीकार्दै राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशन भने गरेको बताएका छन्। टेन्डर आह्वान भएपछि कार्यालयको सूचना पार्टीमा उक्त टेन्डरको विषयमा सूचना टाँस गर्नुपर्ने तथा कार्यालयको आफ्नो वेबसाइटमा उक्त सूचना राख्नुपर्नेमा कार्यालयले केही व्यवसायीसँग मिलेर भित्री रूपमा चलखेल गर्दै केवल पत्रिकामा मात्र प्रकाशन गरेको व्यवसायीको आरोप छ। सार्वजनिक खरिद ऐन अन्तर्गत पनि खुला रूपमा ई टेन्डर हुनुपर्ने तथा पहिला निशुल्क टेन्डर भइआएको अवस्थामा यसपटक पनि निशुल्कका लागि नै आह्वान हुनुपर्नेमा यस्तो नगर्दै कार्यालयले आफू खुसी टेन्डर गर्दै सर्वसाधारण लुट्ने खेल गरेको उनीहरूले आरोप लगाएका छन्। हाल भक्तपुरको राधे राधे स्थित इजी वे ट्रायल सेन्टरले निशुल्क रूपमा सवारी चालक अनुमति पत्र परीक्षाका लागि स्थान उपलब्ध गराउँदै आएको छ।